सायद मेरो सपना पुरा नहोस् तर ड्याडीलाई ठिक होस् भन्ने चाहन्छु। ड्याडीको एकदम माया लाग्छ। ड्याडी कतै गाउँमा, मम्मी कतै गाउँमा गयो भने कसो टाउको दुख्न थाल्छ नि, याद आएर रुन थाल्छ।
भने जस्तो सोचे जस्तो जिन्दगी नहुने रहेछ।
जिन्दगीले कहाँ कहाँ लाँदो रहेछ है। त्यो मैले सोचेको जस्तो त के पनि भएको छैन, के पनि गर्न सकेको छैन।
मेरो सानो भाइले बरु मलाई भन्यो, म दिदी मेरो ड्याडीलाई के भएको भनेर मलाई नै सोधेको थियो। तर मैले उसलाई के भनेन, चुप लगाएर बस, बरु आफ्नै पढाइमा ध्यान देऊ भने। तर उसले दिनभरि दिनरात मलाई त्यही प्रश्न सोधेको सोधै गर्यो। तर पनि मैले के भन्नु,
TheYaadChannel.com.
उहाँले तपाईँलाई कस्तो कस्तो आशा दिनुभएको थियो?
यस्तै सुखी संसार बनाउने सानो परिवार। भने जस्तो सोचे जस्तो जिन्दगी नहुने रहेछ। हस्पिटलमा श्रीमान बिरामी हुनुहुन्छ, उहाँ कतिखेर के हुन्छ, बालबच्चा घरमा छ,
आजको दिनसम्म खर्च चाहिँ कसरी मेन्टेन गरिरहनु भएको छ?
सबै आफन्त सबैसँग हात थापेर।
निरन्तर आँसुको धारा बगाउनु बाहेक अरू विकल्प केही नै छैन यति बेला। यति कठिन र यति गाह्रो परिस्थितिमा जीवन गुज्रिराखेको छ। कलेजोमा यो रोग लागेको चाहिँ तपाईँलाई 3 वर्ष भयो?
2 वर्ष जति भयो क्या अरे। पेट अलिकति के अरे सुनिँदाखेरि थाहा भयो जिन्दगीले कहाँ कहाँ लाँदो रहेछ है। जिन्दगीमा यस्तो रोग लाग्छ भन्ने मैले सोचेकै थिएन। कहिलेकाहीँ रुन्छु म आफै, कसैले नदेख्ने ठाउँमा गएर।
सायद मेरो सपना पुरा नहोस् तर ड्याडीलाई ठिक होस् भन्ने चाहन्छु। मेरो सानो भाइले बरु मलाई भन्यो, म दिदी मेरो ड्याडीलाई के भएको भनेर मलाई नै सोधेको थियो। तर मैले उसलाई के भनेन, चुप लगाएर बस, बरु आफ्नै पढाइमा ध्यान देऊ भने। तर उसले दिनभरि दिनरात मलाई त्यही प्रश्न सोधेको सोधै गर्यो। तर पनि मैले के भन्नु, ड्याडीको एकदम माया लाग्छ। ड्याडी कतै गाउँमा, मम्मी कतै गाउँमा गयो भने कसो टाउको दुख्न थाल्छ नि, याद आएर रुन थाल्छ। त्यही सबैजनालाई अनुरोध गर्दछु कि मेरो ड्याडीलाई जसरी भए पनि बचाइदिनु, मेरो ड्याडीलाई नयाँ जीवन दिनु भन्ने अनुरोध गर्छु।
आज यस्ता दुखीहरूको, यस्ता साना साना नाबालकहरूको बगेका आँसुहरू पुछ्नु धर्म होइन। यी साना साना बालबालिकाको आवाजलाई सुन्नुहोस् त, एकपटक यी नानीको आवाजलाई फेरि सुन्नुहोस् त। ऊभित्र के लोभ छ, के ईर्ष्या छ, के डाह छ होला र? निष्कपट पवित्र मनले कारुणिक स्वरमा उनी यसै भन्छन्, मेरो बाबाको नयाँ जिन्दगी मलाई दिनुहोस्।
सबैले मेरो बाबालाई बचाइदिनुहोस्, मेरो बाबालाई सहयोग गरिदिनुहोस्, बाबालाई यो रोगबाट बचाइदिनुहोस् भन्ने बिन्ती गर्छु सबैलाई।
सबै दाजुभाइले सहयोग गर्यो भने अब सबै इष्टमित्र सबै आफन्तहरू अब सबै यो विश्वको कुना कुना बस्ने सबै आफ्नो आफन्तहरूले सहयोग गर्यो भने यो ठिक भएर अब यो भएको ऋण चाहिँ मैले तिर्ला कि जस्तो लाग्छ।
मेरो नाम गुणबहादुर लामा। उहाँको लिभर चाहिँ प्रत्यारोपण गर्नुपर्ने आवश्यक भएको हुनाले अब त्यसको लागि चाहिँ उहाँको चाहिँ आर्थिक अवस्था दयनीय र उहाँले चाहिँ सोचेभन्दा धेरै खर्च लाग्ने हुँदा मेरै संयोजकत्वमा हामीले 15 सदस्यीय कर्णबहादुर मोक्तानलाई बचाउँ भन्ने अभियान हामीले चलाइरहेको छु। यो अभियानमा यहाँहरू सबैले हामीलाई साथ दिनुहुनेछ र सहयोग गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएको छौँ र तपाईँ हाम्रो सानो सहयोगले उहाँले पुनर्जीवन पाउनुहुनेछ र उहाँको पुनर्जीवनबाट उहाँले समाजमा सकारात्मक कार्यहरू गर्नुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। त्यसले गर्दा यहाँहरू सबैमा म 10 औँला जोडेर बिन्ती गर्छु र यहाँहरूलाई विनम्र अनुरोध पनि गर्दछु र उहाँलाई बचाउनको लागि यहाँहरूको थोरै सहयोगको हामी अपेक्षा राख्दछौँ। धन्यवाद।
ईश्वर कुनै डाँडा काँडा र मानिसले बनाएका मन्दिरहरूमा कहिले पनि बस्दैन। खास ईश्वर त मान्छेको हृदयभित्र बस्छ र ईश्वरको मन्दिर उहाँ नै हुनुहुन्छ। यसको अन्तर हृदयभित्र ईश्वरको वासस्थान छ। यसकारण हामी सबै मिलेर सकेको सहयोग गरौँ, नसके एक एक सेयर गरौँ। दिलदार सही व्यक्ति कहाँ यो भिडियो पुगोस् कि उहाँको जीवन एकैजनाले पनि कायापलट गर्न सक्छ। कतिलाई लाग्ला 45 लाख त कति धेरै, कतिलाई 45 लाख त 45 रुपैयाँ हो भन्ने पनि छन् समाजमा। यसकारण त्यस्ता व्यक्तिहरू कहाँ पुगोस् यो भिडियो, ताकि ती व्यक्तिहरूले पनि सेवा गर्ने अवसर प्राप्त गर्न सकोस्। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। दर्शकहरू नमस्कार। अहिले म यो पाटनमा छु। विशेष गरेर तपाईँहरूको बिचमा एउटा त्यस्तो परिवारको साथ म आइराखेको छु जो कर्णबहादुर मोक्तान हुनुहुन्छ र उहाँको लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति छ। उहाँको परिवारमा उहाँको श्रीमती हुनुहुन्छ, छोरी छोरा हुनुहुन्छ। यो अवस्थामा उहाँहरूको जीवन अघि बढिराखेको छ। वास्तवमा भन्ने हो भने दर्शकहरू, तपाईँहरूको बिचमा हामीले यो परिवारलाई प्रस्तुत गरिरहँदा, तपाईँहरूको बिचमा उहाँको परिवारहरूलाई हामीले राखिरहँदाखेरि 20औं वर्षदेखि उहाँ थाङ्का कोर्नुहुन्छ, उहाँको श्रीमती पनि त्यसैमा आबद्ध हुनुहुन्छ। तर यति बेला 13 लाखभन्दा बढी उहाँको खर्च भइसकेको छ। निरन्तर रूपमा आफ्नो स्वास्थ्य उपचार गर्दा गर्दा उहाँ थाकिसक्नु भएको छ। आफ्नो सारा बुताले भ्याएसम्म उहाँले आफ्नो स्वास्थ्य उपचार गरिसक्नु भएको छ, तर अहिलेसम्म उहाँको स्थिति केही सुधार हुन सकेको छैन। वास्तवमा उहाँको आर्थिक अभावको कारणले उहाँलाई ज्यादै गाह्रो अवस्था परेको छ। यति बेला कर्णबहादुर मोक्तान तपाईँहरूको बिचमा यस कारणले पनि आइरहनु भएको छ कि साना साना नानीहरूको सुन्दर भविष्यको लागि म बाँच्नुपर्छ, सानो बालकको लागि म एउटा मात्र सहारा छु, म बाँच्नुपर्छ। श्रीमती हुनुहुन्छ, यी परिवारहरूको उज्जवल भविष्यको निम्ति म बाँच्नुपर्छ भनेर उहाँले तपाईँहरूको माझमा आइरहनु भएको छ। देखाइएका पीडाहरू, देखिएका पीडाहरू यति मात्रै होला, तर मनभित्र लागेको, मनभित्र उठेको त्यो पीडाका ज्वार भाटाहरू म तपाईँलाई सबै देखाउन सक्दिनँ। किन पनि भने बाहिरी रूपमा हामीले उहाँहरूलाई देख्दाखेरि हामी जस्तै देखिनुहुन्छ, तर भित्री व्यवस्था र जिन्दगी जिउने बाध्यता यति कठिन छ, यति गाह्रो छ र यति साह्रो छ। उहाँहरूसँग त्यस्तो कुनै शब्द छैन कि सारा पीडाहरू तपाईँको माझमा व्यक्त गरौँ। उहाँहरूसँग दिलदेखि हृदयदेखि तपाईँहरू समीपमा आफ्ना पीडाहरू व्यक्त गर्नुको लागि आँसु बाहेक केही पनि छैन। कुनै पैसा नलाग्ने हावा लिनसम्म उहाँहरूलाई कठिन भइरहेको छ। पीडा त्यस्तो किसिमको पीडा छ कि यसको मतलब यो हो कि बोझले, आर्थिक समस्याले, पारिवारिक तनावले, बालबच्चाको भविष्यले उहाँहरूलाई त्यति साह्रो सकस अवस्थामा पुर्याएको छ, तनावमा पुर्याएको छ। बगिरहेको आँसु, यी नानीहरूको भविष्य हामीले देखिरहेका छौँ कि कति गाह्रो छ, कति अन्धकार देख्न सकिन्छ, होइन? म तपाईँहरूलाई यो भिजुअल देखाइरहँदा, प्रस्तुत गरिरहँदा भोलिलाई नसाँचौँ, आजै एउटा राम्रो काम गरौँ। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
Channel.com.